सो हेलो हेलो नमस्ते सम्पूर्णमा। सो यो चाहिँ मैले भिडियो किन बनाएको भने यो बाटो है, तपाईँलाई मैले देखाएँ, यो बाटो हेर्नुहोस् है। ओ my God, बहुत डेन्जर बाटो छ, त्यो एकदम डेन्जर बाटो छ है, एकदम काठमाडौँ जोडिएको। सिन्धुपाल्चोक चाहिँ सिन्धुपाल्चोक हो यो, तर एकदम काठमाडौँ जोडिएको ठाउँ हो है यो। तर यति नजिकमा, काठमाडौँको यति नजिक पनि यस्तो डेन्जर बाटो छ नि, यहाँ बाइकमा दुईजना हिँड्न पनि साह्रै गाह्रो छ के। देशको विकास चाहिँ किन भइरहेको छैन भन्ने कुरा चाहिँ सवाल उठ्न सक्छ है। तर यो एउटा सन्देशमूलक भिडियो पनि हो, किनभने यस्तो डेन्जर बाटो छ है। अहिले यहाँ माथि माथि हामी हिँड्दा त साह्रै गाह्रो के, अहिले चाहिँ एकदम धुलो होइन, अनि बर्खामा एकदम हिलो, अनि यस्तो गाह्रो बाटो, यहाँ एक्सिडेन्टहरू धेरै पर्ने खतरा के एकदम बाटो। ल हेर्नु त यो बाटोको अवस्था, ओ my God, यस्तो डेन्जर छ नि यो बाटो है। यहाँ बाइक चलाउनै सन्तोष सरलाई गाह्रो भइराखेको छ। अनि ऊ त्यो पारिपारि देखिने चाहिँ त मेलम्ची खोला हो। सो त्यही मेलम्ची खोला ऊ त्यहाँ माथि सिपाघाट आउँछ, त्यहाँ चाहिँ हाम्रो मेला महोत्सव लागिरहेको छ। यही हो, यहाँ हाम्रो एकजना स्थानीय दाजु हुनुहुन्छ। दाजु नमस्कार है। हाम्रो दाजु हुनुहुन्छ स्थानीय। अहिले चाहिँ हामी मेलम्ची खोलामा प्रवेश अब गर्ने अवस्थामा पुगिसकेका छौँ। एकदम गाउँ जस्तै छ, तपाईँ हाम्रो गाउँ जस्तै, तर यो एकदम काठमाडौँबाट नजिक हो नि, फेरि एक डेढ घन्टामा ट्याक्क आइपुग्ने ठाउँ हो। तर गाह्रो चाहिँ एकदम डेन्जर छ। यस्तो हेर्दाखेरि चाहिँ सजिलो देखिए पनि एकदम सिधा ठाडो उकालो छ। ऊ हाम्रो बाजे आइराख्नु भएको छ तलतिरबाट। एकदम डेन्जर ठाउँ छ है, एकदम डेन्जर। सो यो मेलम्ची हेलम्बु जा एकचोटि त्यहाँ बाढी आएर होइन मेलम्ची पुरै डुबेको थियो नि, ठ्याक्क त्यहीँ जाने बाटो हो त्यो।
कत्रो बगर हेर्नु न त्यो है।
ऊ त्यो कति ठुलो बगर, यहीँबाट पनि तपाईँलाई मैले सानो देखाएँ दृश्य। त्यतै आलु खेतीहरू यहाँ कति राम्रो खेतीपातीहरू यहाँ टन्नै, यहाँ हेर्नुहोस् त, यहाँ बगर, अनि चाहिँ यहाँ खेतीपातीहरू, अनि बगरमै घरहरू, बगरमा यति ठुलो सहर बसेको छ, तपाईँले देख्न सक्नुहुन्छ।
आलु खेती धेरै यार यहाँ हेर्नु त, कति धेरै आलु खेती है।
सो यही बगर हो, त्यति बेला जति बेला सिपाघाट भन्ने यही हो।
सिपाघाट, सिपाघाट
एकदम ठुलो बजार छ यहाँ, एकदम बगरमा बजार छ यो बगरमा।
कति भने होइन तपाईँको हेर्नुहोस् है, ठ्याक्कै रत्न पार्कबाट तपाईँको 20 20 40 41 किलोमिटर छ रत्न पार्कबाट हेर्नु ल, काठमाडौँ जम्मा
यो रत्न पार्क, काठमाडौँको रत्न पार्कबाट 41 किलोमिटर पर्दो रहेछ यो सिपाघाट। हामीले चाहिँ आज कति किलोमिटर कुद्छ भनेर चाहिँ हामीले त्यो यो पनि गरिरहेका थियौँ।
40 41। गाडी आयो यार,
सो यतापट्टि चाहिँ गाडी आइरहेको छ, अब हामीले चाहिँ त्यो गाडीलाई साइड दिँदैछौँ। टिप्पर आइरहेको छ, टिप्पर यतापट्टि चाहिँ टिप्पर आइरहेको छ।
खतरा छ बाटो, बाइक पनि अट्दैन, अर्को आउला
सो यो चाहिँ सिपाघाट हो, पुरै यो सिपाघाट हो। यहाँ चाहिँ मालगाडीहरू पनि हिँड्ने गर्छ, यस्तो यस्तो टाइपको मालगाडीहरू। सो यहाँ चाहिँ आलु खेतीहरू भइराखेको छ, सर्लक्क पुरै आलु खेतीहरू। यही बगर हो, यही बगरमा नै हो यहाँ एक्सिडेन्ट पर्ने। सो यो गाडीहरू तपाईँले देखिरहनुहुन्छ, एकदम ओभरलोड गाडीहरू हिँडिराखेका छन्। यहाँ चाहिँ स्थानीयहरू पनि यसरी हिँडिराख्नु भएको छ आफ्नो बाटो। सो यहाँ चाहिँ आलु खेतीहरू गरिएको अवस्था छ, एकदम फुल आलु यहाँ लगाइराख्नु भएको छ। यही बगर हो, एकदम बगरमा यति ठुलो बजार छ है, ठुलो बजार छ बगरमा। त्यो त्यति बेला नै जुन मेलम्चीमा पहिरो आएको थियो, के अरे बाढी आएको थियो ठुलो, मेलम्ची सर्लक्कै डुबेको थियो, 5-5 6-6 तले घरहरू ड्यामडुम डुबेका थिए। त्यो चाहिँ यही बगरहरू पर्छ। कति बेला के हुन्छ थाहा हुँदैन। सो त्यति बेला ठुलो क्षति पनि भएको थियो। हामी त्यति बेला पनि मेलम्चीमा सिन्धुपाल्चोकमा यतै पुगेका थियौँ। सो यही बगर हो। अब चाहिँ हामी लगभग लगभग पुगिसकेका छौँ, प्रवेश भइसकेका छौँ। भित्र धेरै टाढा छैन, काठमाडौँबाट नजिक हो, तर बाटो भने एकदम डेन्जर चाहिँ छ माथि माथितिर। त्यो बाटो चाहिँ पार गरेर जाइयो जे होस्, तर नेपालको धेरै ठाउँको बाटोहरू चाहिँ यस्तो अवस्थाको छ है। यहाँ चाहिँ प्रहरी चौकी, देउपुर,
काभ्रे पर्छ, देउपुर मण्डन देउपुर छ होइन, सिपाघाट भनेको छुट्टै ठाउँ हो, मण्डन देउपुर छ पर्ने हो।
सिपाघाट, सिपाघाट, सिपाघाट बजार। हामी सिपाघाट बजार प्रवेश भएका छौँ। सिपाघाट बजार यो चाहिँ बाटो केराबारीहरू, सिपाघाट, सिपाघाट तरकारी,
सिन्धुपाल्चोकको सिपाघाट जान्छ, काभ्रेको सिपाघाट बजार।
सिन्धुपाल्चोकको सिपाघाट। सो फाइनली हामी चाहिँ सिपाघाटमा प्रवेश भइसकेका छौँ। अब चाहिँ हामी महोत्सव लाग्ने ग्राउन्डमा पुग्ने अवस्थामा छौँ। सो यहाँ एकदम हरियो जताततै तरकारीहरू, आलु बारीहरू, टन्नै खेतीपातीहरू, मिठो मिठो तरकारीहरू चाहिँ उत्पादन गर्नुहुँदो रहेछ यहाँको स्थानीयहरूले चाहिँ।
आलु खेती काठमाडौँ 57 किलोमिटर, 57 किलोमिटर काठमाडौँ।
ए यहाँदेखि काठमाडौँ पुग्नलाई चाहिँ 57 किलोमिटर रहेछ। अब काठमाडौँ उता उता स्वयम्भू, कलङ्की, बालाजु, गङ्गबु त्यता त्यता पुग्नै चाहिँ सायद त्यति लाग्छ होला। तर हामी रत्न पार्कबाट यहाँ आउँदा चाहिँ लगभग लगभग 41 मिनट पार भएका छौँ, 41 किलोमिटर पार भएका छौँ। सो टाढा पनि छ, तर बाटो राम्रो भयो भने धेरै समय चाहिँ लाग्दैन। यहाँनिर चाहिँ घुम्ती छ, घुम्तीबाट चाहिँ हामी घुमेर हालेको अवस्था छ।
सिन्धुपाल्चोकको सिफारिस।